केपि ओलि I love you, केपि ओलि जिन्दाबाद। कुनै बेला केपि ओलीको नाम यति चुलिएको थियो, केपि ओलीको चर्चा परिचर्चा यति थियो, सम्पूर्ण युवाहरूको मन मुटु र मस्तिष्कमा बस्न सफल केपि ओली नै थिए। नेपाली राजनीतिमा नयाँ आयाम र नयाँ परिवर्तन ल्याउने जोस जागरका साथ होमिएका केपि ओली कुनै बेला नेपाली राजनीतिमा मात्रै नभइकन समग्र नेपालको हरेक क्षेत्रमा केपि ओली नै केपि ओलीको नाम जपिन्थ्यो। भनिन्थ्यो केपि ओलीले देशलाई कायापलट गर्नेछन्, केपि ओली नै अबको आशा हो, अबको भरोसा हो, केपि छ त देश छ, केपि छैन त देश पनि छैन जस्ता विभिन्न किसिमका प्रतिक्रियाहरू केपि ओलीलाई आउँथे। तर अहिले त्यही केपि ओलीलाई एकदमै कुदृष्टिले हेर्ने गर्दछन्। भनिन्छ केपि ओली मुर्दाबाद, केपि ओली देश चोर, केपि ओली देश छोड जस्ता नारा यति बेला घन्किराखेका छन्। केपि ओलीको टाउकोमाथि विभिन्न किसिमका वज्रपात र सङ्कटहरू आइपरेका छन्। दर्शक महानुभावहरू, भिडियो सेयर गर्नुहोला, निकै महत्त्वपूर्ण भिडियो ल्याएर यहाँ समक्ष उपस्थित भएको छु। केपि ओलीको बारेमा आज हामी केही कुराहरू गर्नेछौँ। नेपालको समग्र राजनीतिलाई यसो निहालेर हेर्ने हो भने धेरै नै उथलपुथल छ। विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमहरू भए, विभिन्न जनआन्दोलनहरू भए। आन्दोलनभन्दा पछाडिको जनताले के साँच्चै नै प्रत्याभूति महसुस गर्न पाएका छन्? धेरै पटक संविधान बन्यो नेपालमा। नेपालको संविधानदेखि लिएर अन्तरिम संविधानदेखि लिएर विभिन्न किसिमका संविधानहरू बने, कानुनहरू बने, विधिको शासन आयो नेपालमा। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म आयो। नेपाल मुलुक सङ्घीयतामा गयो। लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको पनि धेरै नै भयो। तर के साँच्चै नै जनताले प्रत्याभूत महसुस गरेका छन्? नेपालको राजनैतिक कालखण्डमा 7 सालभन्दा पछाडि धेरै नै चर्काचर्की भयो, धेरै नेताहरू आए, राजनेताहरू आए, दिग्गज नेताहरू आए, धेरैजना पलायन भए, कतिपयको हत्या पनि भयो। तर 10 वर्षे सशस्त्र जनयुद्धभन्दा पछाडि, 63 भन्दा पछाडि उदय भएका केपि शर्मा ओली अर्थात् खड्गप्रसाद शर्मा ओली छोटो समयमा नेपाली राजनीतिमा निकै नै चर्चामा आएको नाम हो। केपि शर्मा ओलीका विभिन्न किसिमका युवा माझ प्रभाव गर्न सक्ने उनको तार्किक क्षमता, उनका स्पष्ट प्रष्ट वाणीहरूले गर्दा र उनको बोली वचनले गर्दा सम्पूर्ण युवाहरू केपि ओलीको त्यो जादुमय बोलीमा लट्ठ र प्रभावित हुने गर्थे। केपि ओलीले नै समग्र देशलाई थाम्न सक्ने, अबको देशलाई चाहिँ अगाडि लिन सक्ने शान्त, समुन्नत र समृद्ध नेपालको लागि एउटा काँधमा जिम्मेवारी बोकेको नेता भनेकै खास गरी सच्चा राष्ट्र नेता भनेको केपि ओली हो भनेर युवाहरूले गुणगान गाउँथे। केपि ओली छ देश छ भनेर केपि ओलीको नाममा विभिन्न किसिमका नाराहरू घन्किन्थे। केपि ओली जिन्दाबाद, केपि आऊ देश बचाऊ, जे गर्नेछन् केपीले नै गर्नेछन्, नालायक भारतीय विस्तारवाद मुर्दाबाद, केपि ओली जिन्दाबाद जस्ता विभिन्न किसिमका नाराहरू घन्काएर केपि ओलीलाई युवाहरूले आफ्नो शिरभन्दा माथि राखेका थिए। तर ती केपि ओलीले अहिले नेपाललाई के दिएका छन् त? केपि ओलीको उदय भएभन्दा पछाडि धेरै पटक केपि ओली चाहिँ विभिन्न पदमा बस्दै गर्दाखेरि उनको कार्यकालमा के कस्ता परिवर्तन भए? वर्तमान समयमा नेपालको प्रधानमन्त्री समेत रहेका केपि शर्मा ओलीले आफ्नो कार्यकालमा के गरेका छन् र समग्र नेपाली जनता तथा नेपाली युवाको हकहित र सम्पूर्ण देशको सुरक्षाको लागि के व्यवस्थापन गरेका छन्? आज प्रश्न चिन्ह खडा भएको छ। केपि ओलीलाई अहिले धेरैजनाले नालायक नेता, भ्रष्टाचारी, ठगको उपमा दिँदै आएका छन्। हिजो मात्रै सम्पन्न 7औं साफ च्याम्पियनसिप महिला फुटबलको फाइनल खेलमा नेपाल र बङ्गलादेशको म्याच चलिरहँदाखेरि केपि ओलीले दशरथ रङ्गशाला, त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला फुटबल मैदानमा प्रवेश गर्ने बित्तिकै केपि ओलीको टाउकोमाथि विभिन्न किसिमका नाराहरू घन्किन थाले, जस्तो केपि चोर देश छोड, केपि ओली मुर्दाबाद, नेकपा एमाले मुर्दाबाद जस्ता नाराहरू केपि ओलीको टाउकोमाथि बज्रिए। असिना झैँ बरबराउन थाले, बर्सिन थाले। तर केपि ओलीले कुनै पनि लाज सङ्कोच नमानिकन सुनेर मस्त तरिकाले हाँसेर खेललाई निहालेर हेरिरहे। साँच्चै नै सच्चा देशभक्त, एक सच्चा नायक देशमा छ भन्ने महसुस जनतालाई आज यही दिलाएको हो नि त केपि ओलीले।
अहिले केपि ओलि एकदमै ट्रोलको विषय बनेका छन्। सामाजिक सञ्जालमा पनि निकै नै गालीको ओहिरो आउँछ केपि ओलीलाई। कुनै बेला केपि ओलीले विभिन्न देशमा पानी जहाज ल्याउने प्रोजेक्टका कुरा गरे, घर घरमा ग्यासका पाइपलाइन ल्याउनेका कुरा गरे, गाउँघरमा सिंहदरबारका कुरा गरे। तिनै केपि ओलीले विभिन्न ठाउँमा चाहिँ विकासका कुराहरू गरे। नेपाललाई छोटो समयमा नै स्विजरल्यान्ड बनाउने भनेर एकदमै मिठा मिठा गफ र भाषणहरू संसदको रोस्टममा छरिरहे। यस्ता भ्रमका खोल ओढेर जनतालाई भ्रममा दिलाएर जनताको आँखोमा तातो छारो हालेर छेपारोले मुते झैँ पिसाब फेर्ने काम केपि ओलीले नितान्त पछिल्लो 10 वर्षसम्म गरिरहेका छन्, अहिले पनि गरि नै रहेका छन्। अब केपि ओलीलाई जनताले जहाँ भेटायो त्यहीँ पिट्न सक्ने अवस्था पनि सिर्जना भएको छ। भ्रष्टाचारको ठुलै खोल ओढेको एकदमै ठुलो माछो भन्दा पनि केपि ओलीलाई फरक नपर्ला। पछिल्लो समयमा नेपाली राजनीतिलाई उथलपुथल पारेर केपि ओलीले आफू वर्चस्व कायम गर्न नेपाली काङ्ग्रेससँग सत्ता साझेदार गरेर सरकारमा आए। बीचमा प्रचण्ड कमरेडसँग चाहिँ सरकारमा आएका थिए। अहिले प्रचण्ड एक्लिएपछि केपि ओली शेरबहादुर देउवासँग मिलेर सत्ता गठबन्धन गरेर अहिले सरकार चलाइरहेका छन्। देशको पछिल्लो खस्किँदो आर्थिक अवस्था, देशमा भइरहेका विभिन्न किसिमका अराजक घटनाहरू, हत्या, हिंसा, अपराध, बलात्कार जस्ता सामाजिक जघन्य अपराध जो समाजलाई अपच्याउने खालका, समाजमा पस्न नसक्ने खालका अपराध भइरहँदाखेरि धेरैजसो दैनिक 10 देखि 12 हजारको सङ्ख्यामा युवा विदेश पलायन हुँदै गर्दाखेरि केपि ओलीले मोज मस्तीका साथ मासु भात सिंहदरबारमा बसेर पच्काइरहेका छन्। संसदको रोस्टममा मात्रै मिठा मिठा गफ दिने नालायक ओली मात्रै नभइकन देशका ठुला ठुला नेताहरू, आफूलाई जो दिग्गज सोच्नेहरू, विद्यमान, एकदमै बुद्धिमान र बलवान सोच्नेहरू सबै भ्रष्टाचारीको कालो खोल ओढेका कुरूपी हुन्। यिनीहरूलाई समयमै ठेगान लाउन नसकेमा देशले ठुलो आर्थिक सङ्कट अझ बेहोर्नेछ। देशको अवस्था एकदमै नाजुक र एकदमै गुज्रित अवस्थामा सिर्जित हुनेछ। दर्शक महानुभावहरू, भिडियो मन परेमा सेयर गर्नुहोला। केपि ओलीले मात्रै नभइकन शेरबहादुर देउवा, गगन थापा, पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी आएर नारायण काजी श्रेष्ठ, रमेश लेखक, गोकुल बास्कोटा लगायत कृष्ण महरा, विद्यादेवी भण्डारी लगायत आर्जु राणा देउवा लगायत समग्र नेपाली राजनीतिमा चाहिँ आफूलाई निकै बुद्धिमान ठान्ने नेताहरू भ्रष्टाचारको खोल ओढेका र वर्षेनी आउने देशमा चाहिँ आउने बजेटका योजनाहरूलाई चाहिँ बाँडीचुँडी मिलेर बेचेर खाने राष्ट्रिय ठगहरू भन्दा पनि फरक नपर्ला। पछिल्लो समयमा रवि लामिछानेलाई फसाउनका निमित्त सूर्यदर्शन सहकारी प्रकरणको केसलाई चाहिँ हातमा लिएर दोहोरो नागरिकताको केस बनाएर दोहोरो राहदानीको केसलाई चाहिँ उल्झाएर रवि लामिछानेमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप प्रहार गरिरहँदाखेरि देशमा आन्दोलन चर्किएको पनि छ। रवि लामिछानेको मुद्दा विचाराधीन छ। यदि रवि लामिछाने दोषी नै भए रवि लामिछानेलाई पनि कानुनी कारबाही गर्नुपर्छ। तर केपी जस्ता भ्रष्ट दलाल, देशखोरी, देश बेचुवा नेताहरूलाई अब धेरै दिन युवाहरूले टिक्न दिने छैनन्। युवाहरूको जनलहर, जनसागरले केपि ओलीलाई अब देश छोड्न बाध्य, सत्ता छोड्न बाध्य बनाइ नै सकेका छन्। हिजो मात्रै रङ्गशालामा भएको यो दृश्यले केपि ओलीको शरीरमा काँडा फुलिसकेका होलान्। केपि ओलीलाई अहिले बाहिर हिँड्न पनि डर लागेको छ। भिआइपी सेक्युरिटीका साथ केपि ओली कसैलाई थाहा नदिकन, चुइक्क थाहा नदिएर अहिले काठमाडौँका सडकमा हिँडेर आन्तरिक सेटिङमा हिँड्छन्। ठुला ठुला काण्डहरूमा मुछिएका केपि ओली, वाइट बडी यति काण्ड, त्यसै गरी आएर विभिन्न जग्गा नैकाप जग्गा काण्ड, बालुवाटारका काण्ड लगायत पूर्वी तराईका समग्र काण्डहरूमा केपि ओलीको प्रत्यक्ष संलग्नता र आर्थिक हिनामिनामा प्रत्यक्ष हात रहेको धेरैजना राजनैतिक आर्थिक विश्लेषकहरू बताउँदै आएका छन्। धेरैजना कानुनविदहरूले केपि ओली भ्रष्टाचारको खोल ओढेको एउटा कालो मन भएको कुविचारी पापिष्ट हो, योले चाहिँ देशलाई अगाडि बढाउन सक्दैन, योले शान्त र समृद्ध नेपाललाई कहिले पनि टिकाउ गर्न सक्दैन भनेर व्याख्या गर्ने गर्दछन्। वास्तवमै केपि ओली जस्ता नालायक नेताहरूले गर्दा आज युवाहरू बेरोजगारको अवस्थामा गुज्रिएर विदेश पलायन हुनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ।
अब पछिल्लो समयको राजनैतिक अवस्थालाई यसो निहालेर हेर्ने हो भने केपि जस्तो फटा भ्रष्ट कोही पनि छैन भनेर युवाहरूले केपीमाथि बारम्बार प्रहार गरिरहेका छन्। तैपनि केपि ओलि लाजशरम नमानिकन लाजशरम पचेका यी नेता केपि ओलि अहिले मोज मस्तीका साथ हाँसी खुसी रमाइरहेका छन्। केपि ओलीलाई तपाईँ के भन्नुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। वास्तवमै केपीको कारणले यति बेला देश एकदमै चरम आर्थिक सङ्कटमा गएको धेरैजना युवाहरूको विश्लेषण रहेको छ, धेरैजना युवाहरूको प्रतिक्रिया आउने गर्दछ। अब वास्तवमै सामाजिक सञ्जालमा मात्रै प्रहार नभइकन केपि ओलीलाई जहाँ भेट्यो त्यहीँ नै जनताले कालो मोसो दलेर निकाला गर्ने नै छन्। यो दिन चाँडै आउँदैछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।